नमस्कार सेवारो, म नबिन सदेम्बा। अहिले अब तिहार लाग्दैछ है, तिहारको एकदम
दसैँ भर्खर चलिरहेको छ।
दसैँ सकेर अब तिहार लाग्दैछ। त्यसको लागि म तिहारकै एकदम तयारीमा अब एकदम लागि परेको छु। मादलको एकदम छाला बुन्नुदेखि खरी लाउनुसम्म मेरै मेड हो। मेरै मेडमा यहाँ चाहिँ के के हुन्छ भने ढोलक पनि बन्छ, हार्मोनियम पनि बिग्रेको सबै मर्मत हुन्छ भनौँ न। अनि यो चाहिँ कहाँ पर्छ भने मिनी लिङ्देन मार्केटभित्र, जुन आकाशे पुलदेखि अलिकति
दमक
पश्चिम साइड हो, सानिमा ब्याङ्कको ठ्याक्कै उत्तरपट्टि पर्छ भनौँ न।
दमक।
तपाईँहरूले मेरो नम्बर 9804944399, त्यसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले के मादल चाहियो अथवा के खरी झऱ्यो बिग्रियो भने, गिटारहरू भाँच्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
अनि तपाईँ गायन क्षेत्रमा पनि अगाडि बढ्नु भएको छ भन्ने सुनेको छु। तपाईँले के यस्तो बाजाहरू सबै बनाउनु हुँदो रहेछ, तपाईँको कति डिमान्ड बढिरहेछ?
मेरो ठिक ठिकै छ हौ। अब कला गला भनेको अब यस्तो रहेछ, सङ्गीत पनि अलिअलि अब गरिँदैछ भनौँ। सङ्गीत क्षेत्रलाई पनि निरन्तर छ मेरो है। सङ्गीत क्षेत्रमा पनि के गरौँ भन्ने एउटा इँटा थप्ने काम चाहिँ गरौँ भन्ने मेरो सोच छ, विचार छ।
हजुर, तपाईँले यो मादल बनाउनुहुन्छ, यसमा कति नाफा हुन्छ?
नाफा खासै हुँदैन हो। यो चाहिँ अब कस्तो भने यो हिसाब गर्दाखेरि अलिकति प्लस पोइन्ट चाहिँ हुन्छ, त्यति नै हो। यति नै हुन्छ चाहिँ भन्न सकिँदैन। यो चाहिँ बेच्नेमा एउटा भर पर्छ होइन, कतिसम्म अब कतिले चाहिँ मार्जिन धेरै राखेर बेच्न सक्छन् र म चाहिँ कम्ती मार्जिन राखेर चाहिँ बेच्छु। हेलो, म पसलमै छु भाइ। पुरी पहिलाकोहरू छ हौ, अलिकति नयाँ छैन। दग्गा माटोको छ नि, माटोको। ए पुरी त छैन, अब एक दुई दिनमा आउँछ होला हौ सायद। आउँछ आउँछ, ल ल ल हुन्छ ल, एकैछिन ल ल।
ल, लास्टमा दर्शकहरूलाई के भन्नुहुन्छ, किन्ने ग्राहकहरूलाई के भन्नुहुन्छ, थोरै भन्नुहोस् न।
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, नबिन सदेम्बा एउटा जोस सङ्गीत क्षेत्रमा जोस लाग्ने एउटा लागिरहेको छ भनौँ होइन। दर्शकहरूले के भनेर नबिन सदेम्बा जस म्युजिकलाई माया गर्ने एउटा नबिन सदेम्बा पनि छ है भन्ने चाहिँ म भन्छु कि, किनभने मलाई म्युजिक सानोदेखि नै इन्ट्रेस्ट भएको मान्छे हो। किनभने म बाँसुरीदेखि गायन क्षेत्रमा छिरेको हो, अलिअलि गाउँदै पनि छु, गर्दैछु।
कति साल भयो तपाईँको सङ्गीत क्षेत्रमा छिर्नु भएको?
सङ्गीत क्षेत्र भनेको मेरो लगभग निकै भयो। अब सिक्न थालेको त मैले 65 सालदेखि हो है, 65 सालदेखि सिक्न थालेँ निरन्तर रूपमा चाहिँ।
कुनै सङ्गीत कुनै बाजा चाहिने होइन, म्युजिसियनहरूले चाहिँ जे होस् एकदमै भरपर्दोको लागि चाहिँ यहाँ मिसाल जुन के लिङ्देन मार्केट,
नबिन म्युजिक यो मिनी लिङ्देन मार्केट
मिनी लिङ्देन मार्केटले मार्केटभित्र चाहिँ पाउने रहेछ,
पाउँछन्। किनभने म्युजिक सिक्ने इन्ट्रेस्ट भएको, म्युजिक मात्र होइन, यहाँ चाहिँ भजन कीर्तन धर्म कर्म गर्नेले पनि पाउँछ।
सबै सिकाइन्छ।
जस्तै तपाईँ हेर्नुहोस्, यो एकतारे हाम्रो लिम्बूहरूको किराँतीहरूको एकतारे हो, यो एकतारे बाजा।
हजुर,
यो अब धामी झाँक्रीको लागि भने ढेङ्ग्रो छ। यहाँ चाहिँ जो सम्पूर्णलाई हुने खालको म्युजिकहरू पाइन्छ। डमरुहरू छ अब होइन, हाम्रो किराँतीभित्र पनि पर्ने डमरू है, यो चाहिँ यो डमरू पनि यहीँको उत्पादन हो। यो नबिन म्युजिक सबकै मेड हो एउटा डमरू, यो पनि हो।
ल धन्यवाद है। अब जति किन्नु आउने मान्छेले चाहिँ सम्झेर पक्कै आउनेछ भन्ने है, धन्यवाद दिन चाहन्छु।
ल ल हुन्छ, हस् त, धन्यवाद ल।